प्रज्वल घिमिरेजीले हिजो आफैले लेख्नुभएको कविता वाचन गर्दै हुनुहुन्छ।
यो कविता चाहिँ मैले हिजो के अरे पुल्चोकमा नगरपालिका अगाडि एकजना मित्रसँग भेटेको थिएँ। उहाँको चाहिँ इन्फोवेज कम्प्युटर सिस्टम भन्ने एउटा चाहिँ त्यो पसल रहेछ, व्यावसायिक पसल, ल्यापटप कम्प्युटरहरू आदि इत्यादि टेक्नोलोजीका सामानहरू बिक्री वितरण गर्ने पसल रहेछ। अनि त्यही सन्दर्भलाई लिएर मैले उहाँको बारेमा लेखेको कविता यहाँ वाचन गर्दैछु। मैले यो कवितामा उहाँलाई बादल भनेर एउटा बिम्बात्मक रूपले प्रस्तुत गरेको छु। अनि यसको शीर्षक चाहिँ मैले बादल र म भनेर राखेको छु। शीर्षक बादल र म। बादलले भेटाएको मान्छे बर्सिएर असिनासँग तर्सिएर जीवनको द्वन्द्वसँग मिसिँदै शान्तपूर्वक अशान्त मानसिकताहरू पन्छाई समाजसँग हतारिएर भेट्न खोजिरहेको, मानवतालाई रोजिरहेको दृश्य क्यामेराविहीन भएको यो क्षण मेरा लागि चियाको चुस्कीसँग अल्पत्रिएर जम्का भेट हुनु र मृत्युलाई मृत्युले छुनु दुवै एउटै भएर बज्रिएको ध्वनिले संसारलाई ओगटेर म भित्र बसिरहेको बेला बिर्सन नसक्ने भएर आज मसँग छ, जहाँ हजारौं रङ्ग छ र त मन भित्रैबाट दङ्ग छ।